तपाईहरु सबैजनालाई मेरो आज पनि फेरि नमस्कार छ है। आज मैले तपाईहरुलाई यो गीतहरू अलिअलि बजाउन जान्ने, तर तपाईहरुले बजाउनु भएको गीत चाहिँ अलिकति खल्लो जस्तो, अलिक प्लेन बजेको जस्तो फिल भइरहेछ भने त्यसलाई अब कसरी चाहिँ अलिकति त्यो आफूले बजाएको गीतको चाहिँ स्तरोन्नति गर्नको लागि, त्यो वादनलाई अभिवृद्धि गर्नको लागि त्यसको श्रृङ्गार रस के के हुन्छ त्यसको बारेमा सानो टिप्स दिन्छु। यो चाहिँ बेसिक साथीभाइलाई हैन, बेसिक जसलाई आउँछ, राम्रोसँग आउँछ, जसले गीतहरू अलिअलि बजाउनुहुन्छ उहाँहरूको लागि हो। अब के गर्ने भने जस्तो तपाईहरुलाई म एउटा सानो यो टिप्स दिन्छु, जस्तो यो गरेसा गरेको है। अब यो गरेसालाई यो त बजाउन आउँछ, अब यसलाई अर्को यसरी पनि बजाउन जान्नु पर्यो तपाईँले। यति मात्रै गरेसा एकैचोटि। यो टाइमिङ ट्याक्क तर त तर त। अब यो तपाईँको यो गरेसा गरे जस्तो गरेर सबै आउनु पर्यो। यसरी। अब यो यसको डबल, अब यो गर्दा गर्दा यस्तो हुन्छ, यो यसरी चाहिँ। अब यो त अवरोह गऱ्यो, अब फेरि सुल्टो पनि त्यसै गरेर अब यो पधनी त आयो। अब यो पधनीलाई हामीले अलि सफा तरिकाले अलि छिटो बजाउँदाखेरि कस्तो हुन्छ, अब गीत त जहिले पनि त्यस्तै स्लो मात्रै हुन्छ भन्ने हुँदैन नि त होइन। र यो यसरी चाहिँ जान्नु पर्यो है। अब यही चिज फेरि तपाईँको हाई अक्टेभमा पनि जान्नु पर्यो। हाई अक्टेभ भनेको तिखो जस्तो गरेछ। अब एउटै पोजिसनमा त हाम्रो दुईवटा छ नि त, फुकाइले मिलाउनु पऱ्यो नि होइन। जस्तो यो अब हाई यो पनि जान्नु पर्यो, फुकेको भरले मिलाउनु जान्नु पर्यो। यो एउटा भयो। यो आज मैले तपाईँलाई सिकाएँ, भोलिदेखि आउँछ त्यो चाहिँ नसम्झिनु होला, यो लाग्छ अलिकति है, टाइम खान्छ यसले। अब अर्को एउटा जस्तो यो रेसा गरेको, अब यसलाई डबल कसरी गर्ने त, त्यही रेसा गरेको हो तर टोन यस्तो हान्नु पऱ्यो, तुरुतुत तुरुतुत यो गरेको हो। एकचोटि फुक्दा त्यहाँ दुईवटा चिज भइसक्यो। अब यो आ जस्तो गरेर फेरि बाँकी पाँचवटा औँलामा पनि आउनु पऱ्यो नि त। यसरी यसलाई बहुत तपाईँले धैर्यका साथ प्र्याक्टिस गर्नुपर्छ, तुरुन्तै चाहिँ आउँदैन है। यसको फेरि माथिको हाई अक्टेभ पनि त्यस्तै हुन्छ। यसरी गर्नु पर्यो है। अब ग गर्नु पर्यो नि, यो रे गरेको हो, यो चाहिँ अब हल्लाको यसरी यो जस्तो यो भयो। अब यसलाई डबल गरेको क्या, यो पनि यो गरेमा यो गरेको। यो टोन सुन्दै तपाईँले मैले भनेको कुरालाई यसो मनन गर्दै प्र्याक्टिस गर्नुपर्छ है, एकैचोटि तुरुन्तै चाहिँ आउँदैन। अब अर्को एउटा फेरि, अब अर्को एउटा टिप्स चाहिँ कस्तो, जस्तो एकोहोरो फुकिरहने अनि औँलालाई चाहिँ हल्लाइरहने। पहिला एउटा नोट जस्तो मैले तपाईँलाई ग गरेर देखाउँछु, जस्तो यो भयो। अब तर कसरी गर्ने, यसलाई ह्यामरिङ ट्याक्क गर्ने अनि गरिरहने, तर फुकिरहने। सुरुमा स्टार्टिङ गर्दाखेरि गरियो, अब यसलाई तपाईँको सास नसिद्धेसम्म त्यसरी गर्ने। अब यो पनि तपाईँसँग त छवटा औँला छ, हामीसँग त छवटा औँला छ, छवटा दुलो छ, सबैले जान्नु पऱ्यो। जस्तो अब साला गर्नुपर्ने के हुनुभयो, रेला गर्नु पऱ्यो नि, टाइम यो। अब त्यसपछि अर्को नर्मल तपाईँलाई मैले भन्छु गमकको कुरा। यो चाहिँ यो अक्षर तपाईँहरूलाई आउँछ, नआए पनि केही छैन। पहिला यो हो मेथड गमकको। अब मिड भनेको चाहिँ तलबाट माथि जाने, फेरि त्यस्तै गरेर अहिले हाम्रो लागि मिड जताबाट पनि हुन्छ। मिड भनेको स्लाइड हो। अब जस्तो यो एउटा औँला गऱ्यो त्यो पनि सबै चाहियो, फेरि उल्टो सुल्टो चाहियो। यो निसा गरेर त सानी पनि हुन्छ। यसरी हुन्छ। यो मैले तपाईँलाई टिप्स दिएँ। सानो सानो कुरा गर्दा नि भिडियो 5-6 मिनटको हो, तपाईँहरूलाई हेर्नु मजा लाग्दैन, अभ्यास गर्नु पनि यो एकदम बोरिङ छ। सजिलोसँग इन्ट्रेस्टिङ अलि रमाइलोसँग यो एक्सर्साइज हुँदैन। एउटा मैले भनेको चिजलाई तपाईँलाई 2-4 महिना लाग्छ। अब त्यो सबै अलिअलि अलिअलि गरेर गर्नुहोला। आशा छ बुझ्नुभयो। यो एडभान्स साथीहरूको लागि विशेष गरी। अनि अर्को कुरा, जसलाई बाँसुरीमा चाहिँ बजाउन रहर गर्नुहुने साथीहरूलाई चाहिँ यो गर्नुहुँदा केही फरक पर्दैन, तर सरगम अलिकति चाहिँ आयो भने अझ सुनमा सुगन्ध हुन्छ। आशा छ बुझ्नुभयो होला। आगामी भिडियोमा हामी फेरि भेटघाट भइहाल्छौँ, भेट्ने क्रम हाम्रो जारी नै हुन्छ। ल, त्यतिन्जेलसम्मको लागि तपाईँलाई मेरो धेरै धेरै शुभकामना। बाँसुरी बजाएर मजा लिनुहोस्। धन्यवाद।